नमस्कार। आजको यो सत्रमा यहाँहरूलाई स्वागत छ र हामीसँग तीनजना वक्ताहरू हुनुहुन्छ। हाम्रो विषयवस्तु चाहिँ नि बडा गाह्रो गाह्रो खालको विषयवस्तु छ कि तथ्याङ्कबाट देखाउन सकिएला कि आचरणबाट देखाउन सकिएला कि कुनै विकासक्रमबाट देखाउन सकिएला कि भनेर सोच्दाखेरि चाहिँ नि मलाई लाग्छ गणतन्त्र पछिको नेपाली समाज भनेर भनिरहँदाखेरि मेरो विचारमा तिनैजना वक्ताहरूबाट म सकेसम्म उहाँहरूको सोच, उहाँहरूले जुन देख्नुभएको छ, जुन अनुभूति गर्नुभएको छ, त्यसलाई क्रमशः तपाईँले पनि अनुभूत गरेको नजदिक ल्याउने प्रयास गर्छु। म तपाईँको अनुभूतिसँग नजदिक ल्याउने प्रयास गर्छु। निकै एम्बिगुअस टपिक छ गणतन्त्र नेपाल, गणतन्त्रपछिको नेपाली समाज भनेर कुन टाइमलाई हामी चाहिँ नि ठ्याक्कै बेन्चमार्क बनाउने, कुन समयपछि ठ्याक्कै हामी गणतन्त्रपछिको नेपाली समाज भनेर भन्ने, कुन समयपछि ठ्याक्कै हामी गणतन्त्रभन्दा अगाडिको नेपाली समाज भन्ने एउटा त्यान्द्रो अथवा एउटा डिमार्केसन पनि क्रिएट गर्ने प्रयास गर्छु। गणतन्त्र हामीले ल्यायौँ, गणतन्त्र आफ्नो एउटा प्रोसेसबाट आयो कि गणतन्त्र कसरी आयो, यो किन आयो भन्ने बारेमा मान्छेका आफ्ना विचारहरू छन्, हाम्रा वक्ताहरूका पनि आफ्ना विचार होलान् होइन। तर रियालिटी के हो भनेदेखि चाहिँ नि हामीले लामो समयसम्म आधुनिक राजनीति सुरु भएको झन्डै 7 दशकको दरमियानमा जुन 7 दशकलाई एउटा वाक्यमा भन्नुपर्दाखेरि हाम्रो चाहिँ नि प्रजातन्त्रप्रतिको लडाइँ 7 दशकदेखि लडिरहेको क्रममा चाहिँ त्यहाँ एउटा अब्सट्याकल देखा पर्यो, जुन प्रजातन्त्रलाई जनताको चाहना, जनताको प्रतिनिधि भएको नाताले राजनीतिक दलहरूको चाहना, राजनीतिक नेतृत्वको चाहना विपरीत पटक पटक प्रजातन्त्रलाई, लोकतन्त्रलाई जुन हिर्काउने प्रयास भयो, त्यो हिर्काउने प्रयासको हिर्काउने संस्थाको रूपमा राजतन्त्र देखा परेपछि यो चाहिँ नि हाम्रो मूल मकसद भनेको प्रजातन्त्र प्राप्ति हो, तर त्यो प्रजातन्त्र प्राप्तिमा चाहिँ नि यो हर्डल भयो भन्ने कुराकै समयक्रममा विकास हुन पुग्यो र एउटा टाइममा पुगेर एउटा पोलिटिकल निगोसिएसनभित्र रहेर नेपालमा गणतन्त्र आएको हो भन्ने मेरो बुझाइ हो। वक्ताहरूको के बुझाइ छ म अहिले सोधौँला। म सबभन्दा पहिले सुरु यहाँ तिनजनालाई स्वागत छ। यहाँ परिचय गराइसकेको भएर म परिचयपट्टि जान्न, सुरेश ढकालबाट सुरु गर्न चाहन्छु। मानवशास्त्री हुनुहुन्छ, समाजशास्त्र पनि पढ्नु भएको छ, समाजशास्त्र पढेको मानवशास्त्री हुनुहुन्छ। अस्ति भर्खर ट्विटरमा उहाँले त्यही भन्दै हुनुहुन्थ्यो। गणतन्त्रलाई नेपाली समाजले कसरी लियो, गणतन्त्रको बारेमा नेपाली समाजको बुझाइ कस्तो रह्यो, प्री गणतन्त्रमा के थियो, पोस्ट गणतन्त्रमा अथवा गणतन्त्रपछि, गणतन्त्र प्राप्तिपछि चाहिँ के रह्यो, छोटकरीमा बताइदिनुहोस्।
हजुर, हस्, धन्यवाद किरणजी। तपाईँको प्रश्न चाहिँ बाफ्रे भन्ने खालको रहेछ। यत्तिकै धेरै कुरा बताउन सकिँदैन होला, तर म यो एकदमै गह्रौँ प्रश्नको अलिकति हलुको बाटोबाट जान खोज्दाखेरि चाहिँ म तपाईँलाई एउटा सानो आधा मिनटको प्रसङ्ग भन्छु। मैले सबभन्दा पहिला गणतन्त्र भन्ने शब्द नै कति बेला सुने भने यो भारतीय गणतन्त्र दिवसको अवसरमा चाहिँ मेरो घर नजिक यस्तो ठुलो चौर थियो, अनि त्यहाँ चाहिँ भारतीय राजदूतावासले फिल्महरू देखाउँथ्यो त्यो गणतन्त्र दिवसको अवसरमा। अब त्यो सबैतिर गर्थ्यो कि त्यहाँ मात्रै गर्थ्यो थाहा छैन। अनि त्यो बेलामा चाहिँ त्यो सिनेमा कसले देखाएको भन्दा भारतीय गणतन्त्र दिवसको उपलक्ष्यमा भन्ने भयो। गणतन्त्र शब्दको त्यहाँबाट पहिलोचोटि भनौँ न साक्षात्कार गरियो, त्यो भनेर थाहा छैन। त्यसपछि लगभग त्यही बेलातिर जनगणतन्त्र भन्ने सुनियो, जनगणतन्त्र चिन भन्ने सुनियो। त्यो सुने पनि कुनै त्यो अध्ययनबाट होइन। त्यति बेला चाहिँ किताबमा जिल्ला हाल्नका लागि सबभन्दा राम्रो तपाईँको जिल्ला चाहिँ त्यो कभर चाहिँ चिन सचित्रको हुन्थ्यो। अनि त्यो चिन सचित्रमा जनगणतन्त्र चिन लेख्या हुन्थ्यो।
यो गणतन्त्र भन्छ, जनगणतन्त्र चिन भन्छ, त्यो पनि बुझिएन। अनि पछि अलिकति त्यसपछि होला सायद अब यो अमेरिका अलिअलि रेडियोहरू सुन्न थालिसकेपछि अमेरिकाको चुनावमा चाहिँ डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी भन्थ्यो। अनि मलाई के लाग्थ्यो भने त्यो डेमोक्रेटिक पार्टीले जित्यो भने चाहिँ त्यो डेमोक्रेटिक अमेरिका हुने होला, रिपब्लिकन पार्टीले जित्यो भने चाहिँ रिपब्लिकन अमेरिका हुने होला भन्ने ठान्थेँ म। हेर्नुहोस् है, अब त्यो क्रमबाट हामी यो एक खालको विस्तार साक्षात्कार, शब्दसँग साक्षात्कार त्यसरी हुँदै आएको हो खास चाहिँ। अनि अहिले त हामी कहाँ अब सङ्घीय गणतन्त्र नेपाल नै छ,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल।
लोकतान्त्रिक गणतन्त्र नेपाल, सरी, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल। अब यो भनिराख्दाखेरि हामीले भनौँ न तपाईँको गणतन्त्रको बेसिक कुरा भने चाहिँ कुनै पनि शक्ति, सामर्थ्य र तपाईँको सत्ता चाहिँ विरासतको रूपमा प्राप्त हुँदैन होइन भन्ने नै हो। त्यो भनेको के भने मानिसले आफ्नो सामर्थ्य आफै आर्जन गर्नुपर्छ। त्यो जसरी मान्छे जन्मिँदा एउटा जात अथवा एउटा लिङ्ग लिएर जन्मिन्छ, त्यसै गरी यो शक्ति सामर्थ्यहरू पनि त्यो अनुसार हुनु हुँदैन। तर त्यो के हुनुपर्छ, त्यो चाहिँ मान्छेको आफूले आर्जन गर्न सक्ने, उसको क्षमताले आर्जन गर्न सक्ने सामर्थ्यको आधारमा हुनुपर्छ भन्ने हो। त्यसले गर्दा माथि राजा हुनुहुन्न भन्ने हो होइन, गणतन्त्रमा राजा हुनुहुन्न भन्ने हो। अब स्थानीय तहमा अथवा घरदेखि समुदाय तहमा र भनौँ न तपाईँको यो समाजको तहमा पनि त्यस्तो जन्मिँदैखेरि लिएर आएको शक्तिले शासन गर्ने होइन परम्परा, अथवा त्यो शक्ति चाहिँ तपाईँको हामी भन्छौँ नि एस्क्राइब्ड शक्ति, अचिभ्ड होइन भनेको जन्मजात पाउने आधारमा ऊ चाहिँ वास्तवमा कोही अब्बल र कमजोर हुने खालको कुरा होइन कि उसले आफ्नो सामर्थ्यले आर्जन गर्नुपर्छ, त्यो भनेको चाहिँ गणतन्त्र हो भन्ने हिसाबले नै बुझ्ने हो। अब खालि मैले यहाँ एउटा सामान्य जोड्न खोजेको मात्रै कुरा चाहिँ के मात्रै हो भने गणतन्त्र भनेको अब भाषा शब्दकै हिसाबले नै पछि राधेश्याम दाइले भन्नुहुन्छ त्यसमा कि वास्तवमा यो रेस पब्लिक होइन ल्याटिनबाट आयो, त्यो भनेको चाहिँ फर्म अफ गभर्मेन्ट नै भने हो। त्यो शासकीय स्वरूपको चाहिँ वास्तवमा एउटा फर्म भने एउटा स्वरूप भने हो। तर त्यो भन्ने मात्रै आफैमा पर्याप्त चाहिँ किन छैन भन्दा हामीले जति बेला गणतन्त्र ल्याउन खोजिराखेका थियौँ त्यति बेला हामीले राजा त फाल्न खोज्यौँ, तर उदाहरणको लागि स्क्यान्डिनेभियन राजाहरू हुन्छ नि, जस्तै उदाहरणको लागि अब स्विडेनको राजा जस्तै राजा फाल्न खोजे नि होइन। अनि हामीले राजा फालेर गणतन्त्र ल्याउन खोजेको, हामीले फर इक्जाम्पल नर्थ कोरियाको जस्तो गणतन्त्र ल्याउन खोजे नि होइन, होइन। त्यो भएर यो खालि यसको परिभाषासँग मात्रै जोडिने कुराहरू भन्दा पनि त्यो स्पिरिटलाई चाहिँ हेर्नु पर्यो। खालि मैले अब पछिको छलफललाई सजिलो होस् भनेर जोड्न खोज्ने कुरा चाहिँ के मात्रै हो भने यो खालि एउटा राजनैतिक प्रस्तावना अथवा इमेजिनेसन मात्रै नभइकन यसले खास खालको यो आफैमा भयङ्कर क्रान्तिकारी कुरा होइन। गणतन्त्र भनेको आफैमा क्रान्तिकारी प्रगतिशील विचार पनि होइन, भनेको त्यो अवधारणा पनि होइन, यो एक खालको उदारवादी अवधारणा नै हो। र त्यसले खास खालको नागरिकको परिकल्पना गर्छ होइन। त्यो भनेको चाहिँ नागरिकहरू मोरल ह्युमन होइन, भनेको त्यो नैतिकवान हुन्छन्, मान्छेहरू विवेकी हुन्छन्। अनि त्यसले मान्छेहरूले त्यो नैतिकवान विवेकी हुने क्रममा उनीहरूले आफ्नो स्वार्थहरू पुरा गर्ने क्रममा समाजको स्वार्थलाई पनि पुरा गरेर हुन्छन्। उनीहरूको स्वार्थ र समाजको स्वार्थ, समग्र स्वार्थको समाजको स्वार्थ चाहिँ बाजिँदैन। त्यसले नै वास्तवमा यो खालको भनौँ न तपाईँको न्यायपूर्ण र समानता, न्याय र समानता भन्ने जुन एक खालको जो आधुनिक अवधारणा छ हो, त्यो धारणालाई यसले स्थापित गर्छ भन्ने अर्थमा चाहिँ हामीले बुझ्ने हो। यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ यो बृहत्तर राजनैतिक कुरा पनि हो, राजनीतिक प्रस्तावनाको कुरा पनि हो, शासकीय स्वरूप पनि हो, सँगसँगै यो दैनिक व्यवहारमा हामी यसलाई कसरी अभ्यास गर्छौँ भन्ने कुरा पनि हो मैले भन्ने।
धन्यवाद। म रायसेनजीकोमा आउन चाहन्छु। तपाईँको व्याख्यामा हाम्रो सन्दर्भमा भनौँ गणतन्त्र के हो र हाम्रो गणतन्त्र यो स्वतन्त्र शब्दावली हो कि होइन यो, अथवा किन हुन सकेन?
होइन, यसो
यो तिनवटा प्रश्न एकैचोटि।
गणतन्त्र भन्ने बित्तिकै अहिले उहाँले भने जस्तो विरासतबाट आउने शक्ति उहाँले भन्नुभयो। म चाहिँ के छ भने वंशानुगत क्रममा कसैले त्यो चाहिँ के छ भने शक्ति प्राप्त गर्दछ भनेदेखि त्यो गणतन्त्र होइन। त्यस कारणले गर्दाखेरि सोझै कुरा राजाको छोरो राजा हुने कुरा हट्नु भनेको गणतन्त्रको एउटा पक्ष हो। त्यस कारणले गर्दाखेरि के छ भने त्योलाई हामीले सक्यौँ। तर सँगसँगै अर्को एउटा प्रश्न आउँछ, अनि नेताको छोरा नेता हुनु चाहिँ के छ भने वंशानुगत हो कि होइन? नेताको छोरा नेता नै हुने प्रचलन रहेसम्म हामीले गणतान्त्रिक समाज स्थापना गर्यो कि गरेनौँ, यो चाहिँ फेरि अर्को कुरा हो। हामीले गणतन्त्र भनेर सम्झिँदाखेरि हामीले यो कुरालाई जहिले नै किप इन the mind. नेताको छोरा नेता हुन योग्यता राख्ला, कम्पिटिसनबाटै आउला, तर पनि के छ भने तर त्यो नभइकन, त्यो सामर्थ्य नभइकन पनि के छ भनेदेखि धेरै ठाउँमा हामीले के देखाएका छौँ भनेदेखि नेताको छोरा नेता हुने, र नेता मात्रै होइन सुप्रिम नेता हुने। कैयन मुलुकहरूमा मैले धेरै भन्दिनँ, कैयन मुलुकहरूमा तपाईँहरू चाहिँ आफै मन मनमा सबैजना ज्ञानी हुनुहुन्छ, तपाईँहरू सोच्नुहोस् पुस्तान दर पुस्तान तपाईँको के छ भन्नुहुन्छ भने एउटा अमेरिकाको नजिकको मुलुकमा त्यस्तो छ, एउटा चाहिँ हाम्रो एसियाकै एउटा चाहिँ मुलुकमा त्यस्तो छ। अब त्यहाँ तपाईँको के छ भने गणतन्त्र हो कि होइन, त्यो विचार गर्नुहोस्। त्यस कारणले गर्दाखेरि गणतान्त्रिक समाज जब हामी परिकल्पना गर्छौँ भनेदेखि नेताको छोरा नेता नै हुने प्रचलन पनि कुन बेला मात्रै हुनसक्छ भन्नुहुन्छ भने यदि उसमा क्षमता छ भनेर जरैदेखि चाहिँ के छ भने उसले चाहिँ पुष्टि गर्न सक्छ भने त्यो अर्कै कुरा हो। तर त्यो नभइकन उसले शक्ति आर्जन गर्छ भनेदेखि हामी गणतान्त्रिक समाज बनाइराखेका हुँदैनौँ। यति कुरा चाहिँ के छ भने तपाईँहरूसँग पहिले मैले स्पष्ट गर्न चाहेँ। दोस्रो कुरा, गणतन्त्र भन्ने बित्तिकै दोस्रो कुरा के हो भन्नुहुन्छ भने कानुनको सर्वोच्चता हो। हाम्रो मुलुकमा अहिले सबभन्दा माथि के छ? हाम्रो मुलुकमा अहिले सबभन्दा माथि राष्ट्रपति होइन, सबभन्दा माथि प्रधानमन्त्री पनि होइन, उपराष्ट्रपति पनि होइन। हाम्रो टाउकोमा सबैभन्दा उहाँहरूको पनि टाउकोमाथि चाहिँ संविधान छ। संविधानको सर्वोच्चता चाहिँ गणतन्त्रको एउटा प्रमुख अर्को आधार हो। यसरी चाहिँ भनियो भनेदेखि तपाईँको चाहिँ हामी कुरा बुझ्न सक्छौँ। यदि कानुनको शासनलाई चाहिँ के छ भने राष्ट्रपतिले मान्दैन भने त्यो चाहिँ के भनेदेखि ऊ पदच्युत हुन्छ। प्रधानमन्त्रीले मान्दैन भने उसमा त कारवाही हुन्छ, उसमा चाहिँ अविश्वासको प्रस्ताव ल्याउन सकिन्छ। यो हामीले संवैधानिक व्यवस्था मार्फत यसरी चाहिँ हामीले चाहिँ निश्चित गरेका छौँ। तेस्रो कुरा, अघि किरणजीले भन्नुभयो गणतन्त्र मात्रै भनेर पुग्छ कि यसको परिभाषालाई चाहिँ हामीले नेपालमा कसरी बुझ्ने, कसरी अर्थ्याउने भन्दाखेरि गणतन्त्र मात्रै भनेर बुझिँदैन। गणतन्त्र भएका मुलुकमा लोकतन्त्र नहुन पनि सक्छ, गणतन्त्र भएका मुलुकमा बहुलवाद नहुन पनि सक्छ, गणतन्त्र भएका मुलुकमा समावेशिता नहुन पनि सक्छ, गणतन्त्र भएका मुलुकमा तपाईँको धेरै कुरा त्यस्ता चाहिँ के छ नागरिक अधिकारहरू हनन पनि हुन सक्छ। हामीले नेपालमा ल्याएको जुन चाहिँ गणतन्त्र हो, यसमा समानुपातिक समावेशिता, सङ्घीयता, विभेदको अन्त्य गर्नको लागि सँगसँगै लोकतान्त्रिक पद्धतिको पनि हामीले चाहिँ ओकाल गरेका हौँ। त्यस कारणले लोकतन्त्रको बेगरको गणतन्त्र हामीले परिकल्पना गरेका होइनौँ। यो कुरा चाहिँ हामी सबैले बुझ्नु जरुरी छ। र बहुलवाद, लोकतन्त्र सँगसँगै सङ्घीयता, समानुपातिक समावेशिता, यी कुराहरू चाहिँ के छ भन्नुहुन्छ भने हामीहरूको अहिलेको चाहिँ संविधानको खम्बाहरू हुन्। यो कुरालाई हामीले पन्छाएर हामी गणतन्त्र हो भनेर कसैले भन्छ भने त्यो अस्वीकार्य छ
तपाईँले गणतन्त्रलाई जसरी रुल अफ ल, कानुनको सर्वोच्चता, संविधान सबभन्दा माथि भनेर भनिरहँदाखेरि चाहिँ मैले फेरि प्रजातन्त्रलाई सम्झेँ कि त्यहाँ जुन हाम्रो लोकतन्त्र भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर जुन भनेर भनिरहेको छौँ, भनेपछि हाम्रो सन्दर्भमा गणतन्त्र इन्डिपेन्डेन्ट छैन।
हो।
हाम्रो सन्दर्भमा चाहिँ नि लोकतन्त्र गणतन्त्रसँग जोडिएर नग्न मासु जस्तो भएर आउने हो।
एकदम एकदम नङ्ग्रो मासु जस्तो भएर आउँछ। जस्तो भन्नुहोस्, गणतन्त्रबाट लोकतन्त्र झिकिदिनुहोस्, आजको गणतन्त्र हामीले चाहेको होइन। किनभने मैले अघि नै भने एउटा बेसलाइन हुन्छ कुराको। संविधान सबभन्दा सर्वोच्च छ। संविधानले के भन्छ, हाम्रो नेपाललाई के गरी परिभाषित गर्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनेछ भनेको छ। भन्ने बित्तिकै लोकतन्त्र झिकिदिनुहोस्, यो अपुरो हुन्छ। सङ्घीय झिकिदिनुहोस्, अपुरो हुन्छ। गणतन्त्र चाहिँ के छ भने राजालाई फेरि स्थापित गर्नुहोस्, यो अपुरो हुन्छ। मैले भन्नु खोजेको के भन्नुहुन्छ भने हाम्रो गणतन्त्र पनि के छ भने सङ्घीयता र लोकतन्त्र सँगसँगै जोडिएको छ र यसलाई तपाईँले चाहिँ माइनस गरेर तपाईँको के छ भने गणतन्त्रको परिकल्पना गर्न सक्नुहुन्न। मेरो यो भनाइ हो।
दुर्गाजी, यो गणतन्त्रलाई मैले यसो हेर्दाखेरि होइन, यो चाहिँ नि अपेक्षा डेलिभरी होइन, एक्सपेक्टेसन डेलिभरी र हाम्रो त्यो अपेक्षा अनुसारको डेलिभरी गर्ने स्ट्रेन्थ तिनवटा एउटा पाटोमा देखिन्छ आजको दिनमा यसो पिपल्स एसपिरेसनहरू हेर्दाखेरि। अर्कोतिर चाहिँ नि यो नागरिक राजनीति र समाजसँग जोडिएको हुन्छ। तपाईँ, मैले सम्झेसम्म तपाईँ चाहिँ नि संवैधानिक राजतन्त्रात्मक कालदेखि चाहिँ अधिकार आन्दोलनमा लाग्नुभयो होइन, अहिलेसम्म निरन्तर हुनुहुन्छ। अहिले पछिल्लो समयमा तपाईँ अलिकति पोलिटिक्समा चाहिँ नि इन्भल्भ हुनुहुन्छ। तपाईँको अब्जर्भेसनमा होइन, तपाईँले हेर्दाखेरि चाहिँ अधिकार प्राप्तिको आन्दोलन चाहिँ हिजोको संवैधानिक राजतन्त्रात्मक राजतन्त्रकालीन अवस्था र आजको अवस्थामा के मूलभूत भिन्नताहरू पाउनुहुन्छ तपाईँ गणतन्त्रकालीन अधिकारको आन्दोलनमा?
हस्, धन्यवाद। म अलिकति के भन्न चाहन्छु भन्दाखेरि नेपालको जुन भौगोलिक बनौटा छ, जुन सामाजिक बनौट छ र नेपालको जुन सामाजिक, सांस्कृतिक, आर्थिक लगायतका मुद्दाहरू छन्, त्यो मुद्दालाई सम्बोधन गर्नको लागि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आवश्यकता थियो र त्यो आवश्यकता र त्यसको विकल्प पनि थिएन। त्यस कारणले गर्दाखेरि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको कुरा म यहाँहरूलाई चाहिँ निवेदन यहाँ यो कुरा चाहिँ म राख्न चाहन्छु। अब नेपालको जुन खालको समाज छ, म एउटा समाजशास्त्रको विद्यार्थी पनि हो, समाजको जुन बनोट छ, समाज जुन हाम्रो खालको समाज छ, त्यो समाजलाई यो 62-63 अघिको जुन व्यवस्थाले खासै न्याय गर्न सकेन र त्यसलाई त्यो मुद्दाहरूलाई सम्बोधन गर्न सकेन। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो देशको अहिलेको आवश्यकता भनेको यो जुन खालको भूगोल छ, जुन खालको समाज छ, जुन खालको सांस्कृतिक, सामाजिक जुन आर्थिक मुद्दाहरू छन्, त्यसलाई सम्बोधन गर्नको लागि हामीलाई चाहिँ चाहिएको भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो। त्यस कारणले गर्दाखेरि यसको आवश्यकताले यो व्यवस्थाको स्थापना भयो। तर मैले यसरी बुझ्दाखेरि चाहिँ के भयो त परिवर्तन अथवा के अरे संवैधानिक राजतन्त्र हुँदाखेरिको व्यवस्था र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछिको अवस्था समाजलाई तपाईँले हेर्नुहुन्छ भने हामीले राज्य शासन व्यवस्थालाई चाहिँ परिवर्तन गर्न सक्यौँ, तर शासकहरूको सोचलाई हामीले परिवर्तन गर्न सकेनौँ कि। त्यसले गर्दाखेरि जुन खालको एउटा अनुभूति जनताले गर्नु पर्थ्यो एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, त्यो खालको अनुभूति चाहिँ जनताले गर्न सकेनन् अथवा पाएनन् भन्ने कुरा मेरो चाहिँ निष्कर्ष हो त्यसमा चाहिँ, होइन। अब त्यस कारणले गर्दाखेरि चाहिँ व्यवस्था परिवर्तन हुँदैमा जबसम्म अवस्था परिवर्तन हुँदैन त्यसपछि जनताले त्यो अनुभूति गर्न पाउँदैन भन्ने कुराहरू चाहिँ हो। त्यसैले मैले बुझेको अब यो जुन खालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेपछिको मैले चाहिँ समावेशी प्रतिनिधित्वको कुरा मात्र होइन क्या, हेर्नुहोस् नेतृत्वको कुरा खोजेँ नि त। अब दलितले खोजे, महिलाले खोजे, आदिवासी जनजातिले खोजे, सबै अपाङ्गले खोजे, सबै पछाडि परेको समुदायले समावेशी मात्र होइन, प्रतिनिधित्व मात्र होइन, प्रतिनिधित्वमा पनि तपाईँको चाहिँ नेतृत्व खोजे, होइन। त्यस कारण नेतृत्वको कुराहरू चाहिँ महत्त्वपूर्ण हो भन्ने कुराहरू, पहुँचको कुराहरू गरे, पहुँचले मात्रै पुग्दैन कि उसको प्रभावको कुराहरू महत्त्वपूर्ण हो भन्ने चाहिँ लाग्छ। त्यो पनि एउटा गणतन्त्र आइसकेपछिको प्रभावको कुराहरू चाहिँ हो। अनि हरेक कुरा ल महिलालाई प्राथमिकता दिनु पर्यो, दलितलाई दिनु पर्यो, उसलाई पछाडि परेको समुदायलाई दिनु पर्यो भन्ने प्राथमिकता होइन, उसलाई प्राथमिकता दिने होइन, उसलाई दिने भनेको चाहिँ हामीले चाहिँ उसको अनिवार्यता हो कि होइन, होइन, उसको अनिवार्यतालाई हामीले चाहिँ महत्त्व चाहिँ दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र मैले अलिकति तपाईँहरूलाई म भन्छु, मलाई असाध्यै म यो समावेशीको मुद्दामा नेपाल भनेको एउटा विविधतामा रहेको देश हो, समाज हो र यसलाई अहिले पनि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसक्दा पनि यो मुद्दालाई जसरी सम्बोधन हुनुपर्थ्यो, जसरी यो मुद्दालाई लिनुपर्थ्यो, त्यो खालको लिएको अवस्था चाहिँ छैन। त्यो हामीले छर्लङ्ग देखेको कुरा नै हो। अब यसमा चाहिँ अहिले के भएको छ भन्दाखेरि चाहिँ म चाहिँ अब समावेशी हुनुपर्छ भन्ने पक्षमा होइन, समता चाहिन्छ, त्यो पनि कस्तो हो भन्दाखेरि सम्मानजनक सहभागिता चाहियो र न्याय चाहियो र अधिकार चाहियो भन्ने खालको कुराहरू चाहिँ, त्यो कुराहरू चाहिँ मैले चाहिँ यो कुराहरू चाहिँ राख्न चाहन्छु। अहिले विडम्बना अघि पनि अघि हेर्नु त्यो एकदम योभन्दा अगाडिको सेसन भयङ्कर राजनीतिक ठुलो बहस छलफल चल्यो, हामीले पनि त्यसलाई सुन्यौँ र यहीसँग जोडेको, त्यही बहससँग जोडेको यो अहिलेको यो छलफल पनि हो भन्ने मलाई चाहिँ लाग्छ। अहिले पनि हेर्नुहोस्, यत्रो आधा धरती, म आकाश त भन्दिनँ, आधा धरती भन्दा बढी ओगट्ने महिलाहरूको अवस्था हेर्नुहुन्छ भने एकजना दुईजना महिलाहरू, त्यो पनि पावर कम भएको मन्त्रालयमा महिला मन्त्रीमा छन्। हेर्नुहोस्, दलितहरू, तपाईँ दलितको कुरा गर्नुहुन्छ भने समाजमा अहिले पनि सबभन्दा पछाडि परेको समुदाय को हो त भन्दाखेरि दलित नै हो। मलाई अहिले भन्न पनि लाज लागेर आउँछ, होइन? मलाई अहिले हामी कहिले कहिले भन्ने गर्थ्यौँ, न साहित्यकारले दलितको बारेमा बोलिदिन्छन्, न लेखिदिन्छन्, न रचनाकारले कुनै रचना गर्छन्, होइन, न दलितको बारेमा कोही इतिहास लेखिन्छ। यो महिलालाई पनि लागु हुन्छ यो कुराहरू चाहिँ। हामीले त्यो भन्थ्यौँ। मलाई अहिले खुसी के लागेको छ भने यत्रो साहित्यिक यो फेस्टिभलमा अब यिनी अहिले सामाजिक मुद्दाहरू, अब विभिन्न खालका मुद्दाहरूले चाहिँ एउटा स्थान पाएको छ, त्यो मलाई एकदमै खुसी पनि लागेको छ। किनभने यो साहित्य र समाजको मुद्दालाई चाहिँ हामी अलग राखेर हेर्नै सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण र अनिवार्य थियो भन्ने मलाई चाहिँ लाग्छ। अब दलितका कुरा गर्नुहुन्छ भने यति सकसका साथ एकजना मन्त्रीमण्डलमा तपाईँ मैले यो सङ्घीयता पछिको मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको समाजको कुरा गर्दाखेरि मैले दुईवटा समुदायलाई महिला र दलितको मैले प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि अहिलेको अवस्था गर्दा एउटा मन्त्री दिन्छ, त्यो पनि एकदम पावर कम भएको भनौँ, शक्तिशाली मन्त्रालय हुँदैन। हेर्नुहोस् तपाईँको चाहिँ
यसमा नटसेलमा भन्दाखेरि यो गणतन्त्र आउनुभन्दा अगाडि तपाईँले उठाउनु भयो जे जे मुद्दाहरू उठाउनु भयो नि, त्यो मुद्दाको इन्भल्भमेन्ट चाहिँ नि बढेको पाउनुहुन्छ या जस्ता तस्तै उस्तै पाउनुहुन्छ तपाईँ, या घटेको पाउनुहुन्छ?
होइन। अब बढ्यो भनेर त्यस्तो सन्तुष्टि लिने ठाउँ चाहिँ म पाउँदिनँ, तर घटेको चाहिँ छैन है, घटेको चाहिँ छैन, बढेर एकदम सन्तुष्टि लिने ठाउँ चाहिँ मैले पाउँदिनँ।
ओके, म फेरि आउँछु। राशिमजी के भन्न खोजिरहनु भएको छ?
म यहाँहरूलाई चाहिँ दुईटा कुरा ध्यान आकर्षण गराउन चाहन्छु। यो संविधान आइसकेपछि यो जुन गएको निर्वाचन भयो, त्यो निर्वाचनभन्दा अगाडि निर्वाचन कानुन बारेमा राज्य व्यवस्था समितिमा छलफल चलिरहेको थियो। मलाई आमन्त्रण गरिएको थियो, त्यसको म सदस्य थिइनँ, तर त्यहाँ मलाई बोलाइएको थियो। र त्यहाँ एउटा समस्या के आयो भने कसरी महिलाहरूको नेतृत्व विकास गर्ने भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ एउटा प्रमुख सवाल भएर आयो। र त्यसैमध्येमा एकजना सदस्यले के पनि भन्नुभयो भने यो मेयर र डेपुटी मेयरमा यदि चाहिँ एकजना महिला एकजना पुरुष भए कस्तो हुन्थ्यो होला अघि भनेर त्यहाँ चाहिँ सजेसन पनि आयो। सजेसन आउँदाखेरि मैले यसमा कानुनी अडचन छ भन्ने लागिरहेको छ उहाँहरूलाई। मैले भने कानुनी अडचन छैन, तपाईँहरू एउटा मात्रै काम गर्न सक्नुहुन्छ। कुनै पनि पार्टीले उम्मेदवारी दिँदाखेरि एउटा महिला र एउटा पुरुषले चाहिँ दिनै पर्छ। स्वतन्त्र व्यक्तिले त बेग्लै कुरा भयो, तर पार्टीले अहिले पार्टीकै चाहिँ बोलवाला हुन्छ। त्यस कारण एउटा महिला एउटा पुरुष दिनुभयो भने अवश्य पनि के छ भने हामी ठुलो सङ्ख्यामा 761मा 750 जति ठाउँमा चाहिँ के छ भने एकैचोटि महिलाहरूको हलक्कै चाहिँ के छ भने त्यहाँ चाहिँ एउटा चाहिँ मेयर वा डेपुटी मेयर वा गाउँ विकास समितिको अध्यक्ष वा उपाध्यक्ष हुनसक्छ। यसलाई एफर्मेटिभ एक्सन भन्छन्। त्यस कारणले गर्दा यो गरौँ भन्दाखेरि उहाँहरूले तुरुन्त मान्नुभयो र त्यस कारणले गर्दाखेरि तपाईँहरू अहिले सबै ठाउँमा प्राय गरेर मेयर त धेरै ठाउँमा पाउनु भएको छैन, तर धेरै ठाउँमा महिलाहरूको नेतृत्व पङ्क्तिमा चाहिँ उहाँको विकास हुन सकेको छ। एक दोस्रो कुरा दलितको कुराहरू आयो, त्यही बेलामा अर्को कुरा पनि आयो। दलितहरूमा चाहिँ वास्तवमा संविधानले गर्दाखेरि, संविधानको लेखनले गर्दाखेरि त्यहाँ त्रुटि हुन गयो र चाहिँ के छ भने स्थानीय तहदेखि नै जुन दलितलाई अगाडि बढाउनु पर्थ्यो, सबभन्दा हेपिया ठाउँ त स्थानीय तहमै हुन्छ नि, त्यस कारणले गर्दाखेरि दलितहरूलाई कसरी अगाडि बढाउने भन्ने सवाल त्यहाँ आयो। त्यसमा पनि हामीसँग चोइस के थियो भनेदेखि दुईजना महिलाहरू जो सदस्य हुन्थे त्यो महिला मध्येमा एकजना चाहिँ दलितलाई दिउँ भन्दाखेरि 5-6 हजार महिला दलित सदस्यहरू चाहिँ के भने एकैचोटि नेतृत्वमा आउनुभयो। त्यो हिजोसम्म हेपिएर बसेको चाहिँ दलित महिलाको उन्नति अथवा विकास भयो भनेदेखि हामीले के आर्गुमेन्ट गऱ्यौँ भन्दाखेरि उहाँहरूको पुरुषहरूको त झन् मान्यता बढ्छ। त्यस कारणले गर्दाखेरि दलित समाजलाई स्थानीय तहबाटै, गाउँबाटै, वडा वडाबाट नै उहाँहरूलाई ल्याउनुपर्छ भनेर हरेक वडामा दलित महिलाको चाहिँ सहभागितालाई सुनिश्चित गरिया हो। त्यहाँदेखि केही पनि भएको छैन भने चाहिँ होइन, तर पुगेको छैन। यो कुरा फेरि दुर्गाजीले भनेको कुरासँग म बिल्कुल सहमत छु कि संविधानमा लेखेको कारणले जातीय छुवाछुत, मैले धेरै लेखेको छु यस विषयमा, 4-5 वटा मेरो कान्तिपुरमै आर्टिकलहरू होला। यो जातीय छुवाछुत हाम्रो निम्ति महारोग हो। यो धर्मका नाममा वा अरूको नाममा कुनै पनि कुराले गर्दाखेरि यस किसिमका कुराहरू रहनु हुन्न। यो कुरा चाहिँ हामीले चाहिँ के छ भने जसरी हुन्छ यसलाई चाहिँ के छ भने समाप्त पार्नुपर्छ भनेर चाहिँ हामीले आन्दोलन अभियान मुलुकभरि चलाउनुपर्छ। त्यस कारण यो कुरामा कुनै दुई मत छैन। हो, जति अपेक्षा गरिरहेको छ त्यति छैन होला, तर के छ भनेदेखि हामीले संवैधानिक बन्दोबस्त, कानुनी बन्दोबस्त चाहिँ के छ भने क्रमशः गर्दै ल्याइरहेका छौँ, यति चाहिँ भन्न चाहन्छु।
सुरेशजी, म अलिकति एउटा प्रश्न सोधेर यसमा तपाईँ टिप्पणी गर्नुहोला कि मेरो प्रश्न चाहिँ गणतन्त्र आउनुभन्दा अगाडि, आज गणतन्त्र अहिले दुर्गाजीले पनि भन्नुभयो होइन, राधेश्याम दाइले पनि भन्नुभयो कि गणतन्त्र आइसकेपछि नागरिक आकाङ्क्षाहरू पुरा भएको छैन, तर केही अगाडि सिफ्ट चाहिँ नै भइरहेको छ भन्ने कुरा।
हजुर हजुर।
त्यो नागरिक आकाङ्क्षाहरूको अवस्था चाहिँ गणतन्त्र प्राप्ति पूर्वको समाजमा चाहिँ कस्तो थियो र अहिले गणतन्त्र प्राप्तिपछि त्यसलाई सङ्गठित गर्ने काम संविधानमा भनौँ अथवा राजनीतिक पार्टीहरूले आफ्नो विधानमा कुन हदसम्म गरेर लिएर गएका छन्?
हस्, धन्यवाद किरणजी। यसको पनि एक खालको चाहिँ अब जेनरल भनेको सामान्य खालको उत्तर नै हुन्छ होला जस्तो लाग्छ कि वास्तवमा गणतन्त्रसम्मको यात्रा, हिजो प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्रसम्म आएको यात्रा भनेको मूल रूपमा यो सामाजिक न्याय र समानताको खोजी नै हो। त्यही क्रममा हामी यहाँसम्म आइपुगेका हौँ होइन। त्यसले गर्दाखेरि हिजोभन्दा बढी सामाजिक न्याय र समानता यसले प्रत्याभूत गर्नुपर्छ भन्ने कुरा हो। अनि गणतन्त्रको अघि मूलभूत मान्यताको कुराहरू गऱ्यौँ नि हामीले, कसैले विरासतबाट, कसैले त्यो तपाईँको जन्मजातका आधारमा पाएको शक्ति र सत्ता होइन चाहिँ मान्य हुँदैन। त्यसले चाहिँ भने जस्तो न्याय र समानताको कुरालाई त्यसले बाधा बनाउँछ र त्यसलाई तोड्नुपर्छ भन्ने गणतन्त्रको मान्यता हो। अनि मैले अघि उदारवादी एउटा जुन सिद्धान्त अनुसार उसले चाहिँ एउटा मान्छेहरू चाहिँ विवेकी हुन्छन्, उनीहरू नैतिक हुन्छन् भनेर भन्दा भन्दै पनि त्यसको एउटा चाहिँ आलोचना चाहिँ के हो भने होइन, मान्छेहरू मूलत इलोजिकल हुन्छन्, किन उनीहरूलाई के गर्नु हुँदैन भने चाहिँ थाहा छ, तर त्यो गर्छन् होइन। सामान्य उदाहरण हुन्छ नि, चुरोट खानु हुँदैन भन्ने थाहा छ तर चुरोट खान्छन् नि। त्यसै गरी त्यो थाहा पाएर मात्रै पर्याप्त छैन। त्यसले गर्दाखेरि त्यो खालको भनौँ न हाम्रो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नागरिकहरू यस्तो हुनुपर्छ भन्ने एउटा परिकल्पना गरिन्छ र त्यसलाई वास्तवमा दस्तावेजीकरण गर्ने, कसरी वास्तवमा हामीले यो कुरा प्राप्त गर्न सक्छौँ र नागरिकहरूको भूमिका के हुनसक्छ, नागरिकहरूको अधिकार र कर्तव्य के हुनसक्छ भन्ने कुराको दस्तावेजीकरण गर्ने कुरा र त्यसलाई नियमन गर्ने कुरा नै यो संविधान हो। त्यसले गर्दा त्यो संविधान भनेको मूलत हामीले कस्तो खालको चाहिँ समाज चाहन्छौँ भन्ने खालको परिकल्पना हो। हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको कस्तो हो भन्ने परिकल्पना हो। तर हामीलाई के थाहा छ भने संविधान आफैमा पर्याप्त कुराहरू होइन, त्यसले परिकल्पना गर्ने कुराहरू एउटा हो, तर त्यो आफैमा पर्याप्त छैन। त्यसलाई त्यो लागू गर्ने खालको कुरा त एउटा कुरा हुँदै हो, तर त्योभन्दा नि मूल कुरा चाहिँ राजा भएन होइन। अघि हामीले उहाँ दुवैजनाले भनिसक्नुभयो कि वास्तवमा यो वंशकै आधारमा हालिमुहाली कायमै छ भनेर, व्यवस्था बदली अवस्था फेरिरहेको छैन भनेर। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो सम्पूर्णको कुराको जगमा के अडेको छ भन्दाखेरि त्यही जन्मका आधारमा भएका शक्तिहरू अडेका छन् होइन। त्यो लैङ्गिक हिसाबले होला, धार्मिक हिसाबले होला, तपाईँका सम्पत्तिकै हिसाबले पनि होला, अनि अरू खालका राजनीतिक सांस्कृतिक अधिकारहरू जमाएका कारणले गर्दा होलान्। हो, त्यो चाहिँ वास्तवमा माथि छाना चाहिँ भत्कियो, तर जग जस्ताको तसरी हो क्या होइन। मूल रूपमा त्यो जगको चाहिँ त्यो शक्ति संरचना भत्काउनु पर्यो। तपाईँ छाना बेस्कन हल्लाउनुहुन्छ र छाना फेर्नुहुन्छ, चोठाकोठा त्यस्तै रहन्छन्, चोठाकोठासम्म तपाईँले फेरबदल गर्न सक्नुहोला, तर जग नभत्काइकन त्यसको सम्पूर्ण स्वरूप बदलिँदैन। त्यो भनेको स्थानीय तहदेखिको त्यो सामाजिक जुन शक्ति संरचनाहरू छ त्यसलाई कसरी भत्काउने भन्ने कुरा हो, त्यसमा प्रयास भएन। अघि भनेको जस्तो त्यो जनताहरूको आकाङ्क्षा किन पुरा भएन भन्दा त्यो तपाईँको असमान सम्बन्ध त कायमै छ नि त होइन, असमान शक्ति सम्बन्धहरू त कायमै छ हो। त्यसलाई त्यसको मूलमा रहेको चाहिँ जेसुकै भने पनि आर्थिक कुराहरू प्रमुख कुराहरू छ। उदाहरणको लागि तपाईँको लाखौँ तपाईँको भूमिहीन होइन भने 27% त भूमिहीन नै भन्ने छ, त्यसमाथि अब लाखौँ मोहीहरू चाहिँ वास्तवमा मोहियानी हकबाट वञ्चित छन्, सुकुम्बासीहरू छन्। अब उनीहरूलाई जस्ताको तस्तै राखेर जतिसुकै राम्रो संविधान लेख्नुहोस्, जतिसुकै तपाईँको चाहिँ त्यो एउटा भनौँ न तपाईँले चाहिँ राम्रा बाचाहरू गर्नुहोस्, त्यो जुनसुकै नामको व्यवस्था भयो भने ती मान्छेहरू चाहिँ सामर्थ्य हासिल गरेर माथि आउन सक्दैनन् होइन। त्यसले गर्दाखेरि त्यस्तो कुरा चाहिँ कसरी गर्ने, कसरी नागरिकहरूलाई तपाईँले शक्ति सम्पन्न बनाउने र त्यहाँ तलको शक्ति संरचनालाई भत्काउने भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। हिजोको जमिनदार चाहिँ जमिनदारै रहिराख्ने, अनि व्यवस्थाको नाम मात्रै बदलेर, अनि हिजोको कमाइहरू कमाइयै रहिराख्ने, व्यवस्थाको नाम मात्रै बदलेर त हुँदैन हो। त्यहाँ चाहिँ के काम भयो भन्ने कुरा चाहिँ प्रमुख कुरा हो होइन। नागरिकको त्यो मागहरू सम्बोधन गर्न नसकेको कुराहरू पनि सम्भवतः ती कुरा त्यही ठाउँबाट आउँछ होइन। पछिल्लोचोटि सामाजिक सुरक्षाको कुराहरू आयो, यद्यपि त्यसका चाहिँ त्यो एउटा अभ्यास हुन सक्थ्यो होइन, नागरिकलाई अलिकति राज्यले तपाईँको चाहिँ त्यो हेर्ने कुराहरू, तर अब त्यसका आफ्ना थुप्रै समस्या छन्, त्यसमा नजाउँ होइन, त्यो लागू भन्न त्यति सजिलो चिज छैन, त्यो एक खालको पपुलिजम जस्तो मात्रै भयो। त्यो भएर मूल रूपमा चाहिँ हिजोको एसपिरेसन पनि त्यो विभिन्न रूपमा मेनिफेस्ट भयो होला, तर चाहिएको भनेको त समानता नै हो, सामाजिक न्याय नै हो होइन।
हामीलाई जातको आधारमा भेदभाव नगरियोस्, हामीलाई लिङ्गका आधारमा भेदभाव नहोस्, हामीलाई गरिब भनेर भेदभाव नगरियोस्, हामीलाई फरक धर्मको भनेको हिसाबले भेदभाव नगरियोस् भन्ने नै एसपिरेसन हो। र अहिलेको वास्तवमा असन्तुष्टि पनि त्यो प्राप्त नहुँदाको असन्तुष्टि हो, होइन? र अहिलेको सबभन्दा खतरा चाहिँ के भने त्यो प्राप्त गर्नका लागि गरिनुपर्ने जुन यावत कुराहरू छ, संविधान आफ्नो ठाउँमा छ। संविधानलाई हामीले अहिले एउटा एक हिसाबले चाहिँ ल प्रगतिशील दस्तावेज नै भनेर मान्यो भने पनि, यद्यपि त्यसमा अब विवादहरू छ, तर मान्ने हो भने पनि त्यो आफैमा पर्याप्त छैन नि,
मैले यहीँ रोकेँ तपाईँलाई। तपाईँले भनिरहेको कुरालाई अलिकति अझ प्रष्ट तरिकाले भन्दाखेरि प्री गणतन्त्र, गणतन्त्रभन्दा पूर्वको अवस्थामा चाहिँ नागरिक आकाङ्क्षा चाहिने भएको शक्ति सम्बन्धलाई भत्काउनु थियो। त्यो भनेको टपमा मात्र होइन, बटममा पनि हो।
होइन? त्यसले चाहिँ तपाईँको बढी समानता, अहिलेभन्दा बढी समानता, अहिलेभन्दा बढी सामाजिक न्याय ग्यारेन्टी गर्न सक्छ भन्ने आधारमा अथवा मान्यतामा
त्यसलाई हामीले गणतन्त्र प्राप्तिपछि चाहिँ अभिलेखीकरण जुन मूलत संविधान छ त्यसमा चाहिँ नि कति ल्याउन सक्यौँ अथवा ल्याउन सकिएन भने त्यसमा रोकावट केले लिएर आयो?
हो। संविधान अब हाम्रो राजनीतिक नेताहरू हुनुहुन्छ, उहाँहरूले सधैँ भन्नुहुन्छ होइन, संविधान लेखनमा नै अब भनौँ न संलग्न मान्छेहरू हुनुहुन्छ। अब मूल रूपमा के भनिन्छ भने संविधान चाहिँ सम्झौताको दस्तावेज हो भनेर मानिन्छ अहिलेसम्म पनि। त्यसले गर्दाखेरि विभिन्न खालका राजनीतिक स्वार्थहरूको एउटा सम्झौताले यतिसम्म गर्ने भन्ने हिसाबले आएको हो, होइन? फर इक्जाम्पल अब त्यहाँ कसैले भन्यो होला यो निजी सम्पत्ति भने खारेज गर्नुपर्छ नि भन्यो होला, कसैले होइन अब यो हिजोभन्दा अलिकति एउटा भनौँ न प्रगतिशील यति भए पुगिहाल्छ पनि भन्यो होला। कति लागि महिलाको जुन कुराहरू आउँदाखेरि संवैधानिक अडचन छ, त्यो त्यत्तिकै भनेको छैन क्या, त्यो किन दिने र भन्नेबाट अनि त्यो प्रश्न आएको हो नि त, होइन? जस्तो उहाँहरूले वास्तवमा त्यसमा सहजीकरण गर्नुबाट त्यो सम्भव भयो। मूल रूपमा चाहिँ संविधान पर्याप्त छैन, तर अघि मैले भने जस्तो त्यसले संविधानले एउटा खास नागरिकको परिकल्पना गर्छ र त्यो शक्ति सम्पन्न बनाउनुतिर लाग्नुपर्छ। हाम्रोमा चाहिँ मैले भन्न खोजेको अब नेपालको सन्दर्भमा मार्करको हिसाबले गर्ने हो भने हामीले अब भनौँ न यो एक दशक चाहिँ हाम्रो गणतन्त्रपछिको नेपाली समाज भन्नु पर्यो, होइन? त्यो समाजमा परिवर्तन ल्याउनका लागि अघि भने जस्तो नीति नियम बनाएर पर्याप्त छैन। त्यो समाजमा भइराखेको चाहिँ निरन्तर रूपमा हुँदै आइराखेका ती असमानता कुराहरू, होइन, अप्ठ्यारा कुराहरू, त्यसलाई हटाउन चाहिँ गर्न चाहिँ के के गरियो क्या, होइन? हो, चुनावमा भएका केही रिफर्महरू त्यसले परिणामहरू दिएको छन्। हो, यस्तै खालको कुराहरूले उ गर्ने हो। तर संविधान पर्याप्त हुनुपर्छ भन्ने पनि होइन, किनभने संविधान भनेको त जब तपाईँको सम्झौताको दस्तावेज हो भने त्यो अर्को शक्तिले त्यसमा थप अधिकार अथवा थप आफ्नो कुराहरू चाहिँ क्लेम गर्दै जान्छ, त्यसमा थपिँदै जाने हो। त्यो संविधान भनेको निरन्तर परिवर्तन हुने परिवर्तनशील दस्तावेज पनि हो। त्यो खास खास समयको चाहिँ आवश्यकताहरूलाई त्यसले प्रतिबिम्बित गर्नुपर्छ, त्यसलाई पुरा गर्नुपर्छ। संविधानको काम त्यही हो नि, एउटै संविधान सधैँ लागू हुन त सक्दैन। त्यो भएर संविधान आफैमा अहिले पर्याप्त छ कि छैन भन्ने कुरा एउटा कुरा होला, तर संविधानमा जे व्यवस्था छ त्यो व्यवस्थालाई पनि लागू गर्न सक्यो भने, त्यो संविधान अनुरूप कार्य गर्न सक्यो भने, संविधान अनुसारको चाहिँ वास्तवमा एक हिसाबले भने जिम्मेवार शासन व्यवस्था, शासन प्रणालीलाई स्थापित गर्न सक्यो भने अहिले पनि हामीले गणतन्त्रको धेरै मर्मलाई अनुभव चाहिँ गर्न सक्छौँ।
दुर्गाजी, यो गणतन्त्रभन्दा अगाडि अब अहिलेसम्मको चर्चाबाट मैले के बुझेँ भने थोरै भए पनि गणतन्त्र पूर्वको अवस्थाभन्दा गणतन्त्र पश्चात, गणतन्त्र आइसकेपछिको अवस्थामा चाहिँ नागरिक अधिकारहरू चाहिँ नै एक तह माथि पुगेको छ वा निरन्तर बगिरहेको छ, तल चाहिँ गएको छैन भन्ने तपाईँले पनि भन्नुभयो। अब मलाई यो कुरा बताइदिनुहोस् कि यसरी नागरिक अधिकारको विषयमा चाहे दलितको होस्, चाहे दलित मुद्दा होस्, चाहे महिलाको होस्, होइन, चाहे अन्य खालको अल्पसङ्ख्यकहरूको चाहिँ नि सवालहरू होस्, त्यहाँ चाहिँ नि हिजो त्यो अधिकार प्राप्तिको आन्दोलनको लागि जुन बल सिर्जना गर्नु पर्थ्यो, सडकबाट होस् या विभिन्न पोलिटिकल पार्टीहरूसँगको छलफल होस्, होइन, तल्लो तहमा जाँदाखेरि भोट ब्याङ्ककै कुरासम्म आउँछ, होइन, त्यसरी जाने अवस्था जुन थियो गणतन्त्रभन्दा पूर्वको अवस्थामा, अहिले कानुन समातेर हामी यो अधिकार प्राप्तिको लडाइँ लड्न सक्ने अवस्थामा पुगेका छौँ कि छैनौँ? अर्थात् कानुनमा आएको छ चिज, अब समाज बदलावको लागि यो कानुनमा टेकेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने विश्वास चाहिँ नि अधिकारकर्मीहरूमा आएको छ कि छैन? कि हिजोको जस्तै अवस्था देलान नदेलान होला नहोला भन्ने मात्र छ? एउटा कानुनले एउटा कन्फिडेन्स दिन्छ नि, त्यो कन्फिडेन्स आएको छ कि छैन?
अवश्य पनि त्यो कन्फिडेन्स त आएको छ, तर यो परिवर्तन कुनै अमुक व्यक्ति अथवा पार्टीले मात्रै ल्याएको परिवर्तन होइन।
यो परिवर्तन हामी सबैले ल्याएको हो। यो महिला पनि लागे, दलित लागे, सबै नेपालीले संलग्न भएर आएको परिवर्तन हो। र त्यो जुन संविधानको कुरा यहाँले गर्नुभयो, अब संविधान अथवा कानुनको कुराहरू अवश्य पनि यो महिलाको पक्षमा अथवा पछाडि पारेको समुदायको पक्षमा केही हदसम्म यो चाहिँ प्रगतिशील छ भन्ने कुरा त हामी सबैले यसलाई अब आत्मसात गरेका छौँ। तर समस्या के हो भन्दाखेरि अब हाम्रो राधेश्याम दाई हुनुहुन्छ, अब उहाँ अब कानुनविद हुनुहुन्छ, अब त्यहाँमा लेखिएको कुरालाई जनताले कति अनुभूति गर्न पाएका छन् अथवा त्यसको सही मानेमा कार्यान्वयन भएको छ छैन भन्ने प्रश्न चाहिँ त ठुलो छ नि त, हैन? त्यो प्रश्न त ठुलो उठेको छ। अब अहिले तपाईँको यो मौलिक हकको धारा 18 मा समानताको हक छ। अहिले तपाईँले हेर्नुहोस्, राज्यका संरचनामा कहाँ देख्नु भएको छ त हामीले समानता? कहाँ देख्न पाएका छौँ त हामीले समानता? कानुनमा लेखेर भएन नि त त्यो कुराहरू चाहिँ। व्यवहारमा कतिको कार्यान्वयन भएको छ अथवा कतिको त्यसले चाहिँ ती जनताहरूले अनुभूति गर्न पाएका छन् त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई चाहिँ एउटा त्यो लाग्छ। अर्को कुरा, यत्रो ठुलो बलिदान त्याग सङ्घर्षपछि जुन खालको एउटा व्यवस्था हामीले पायौँ, त्यो पाइसकेपछिको म एउटा जनताले मैले चाहेको अथवा म महिलाले चाहेको अथवा म दलितले चाहेको अथवा म सर्वसाधारण जनताले मैले चाहेको के हो भन्दाखेरि मलाई चाहिँ सुरक्षा खोजेँ, मैले म हिंसाबाट मुक्त हुन खोजेँ, मैले हिंसारहित समाजको परिकल्पना मेरो चाहना हो यो गणतन्त्रबाट, यो राज्य व्यवस्थाबाट। अथवा म चाहिँ छुवाछुत मुक्त, जातीय भेदभाव र छुवाछुत मुक्त समाजको मैले परिकल्पना गरेँ, अथवा म त्यो समाजमा बाँच्न चाहन्छु, अथवा मैले शान्ति चाहन्छु, मैले विकास चाहन्छु, मैले भ्रष्टाचार उन्मुक्त समाज मुक्त समाज चाहन्छु म भन्दाखेरि खै त मैले त्यो पाएको? म एउटा जनताले होइन, कहाँ अहिले म पनि एउटा आशावादी हो। अहिले जुन खालको राधेश्याम दाइले पनि भन्नुभयो, थुप्रै महिलाहरूको सहभागिता भयो, अहिले उपमेयर भएको छन्, पछि मेयर होलान्, पछि हामी चाहिँ अरू पनि राज्यका ठुलो ठुलोमा पनि पुगौँला महिलाहरू अथवा दलितहरू पुग्लान्। तर त्यो सहभागिता मात्रै पर्याप्त होइन के, उसको अस्तित्व, उसको निर्णायक तहमा उसको सहभागिता कस्तो छ भन्ने कुराहरू पनि हुन्छ
मेरो प्रश्न चाहिँ के हो भने यो तपाईँले भनिरहेको कुराको लागि हिजो जुन खालको सङ्घर्ष भइरहेको थियो हैन, गणतन्त्र प्राप्ति पूर्वको समाजमा, आज त्यो सङ्घर्षको चरित्रमा अलिकति कानुनले टेको दिएको छ कि छैन, कानुनमा टेकेर जान सक्ने अवस्था छ कि छैन, त्यति मात्र सोध्न खोजेको मैले।
होइन। कानुनले त अब यो चाहिँ अब दाइलाई नै सोध्न मिल्छ यो प्रश्न, उहाँले अब अस्ति पनि हामीले एउटा बहसहरू सँगै चलाएका थियौँ होइन। अब त्यो कानुनले छ, अब व्यवस्थाहरू छ, जति पर्याप्त मात्रामा हुनुपर्ने हो कानुन, यो तिनवटा कुरा खोज्छ कि जनताले चाहिँ, अब विशेष गरेर मार्जिनलाइज कमिटीले। एउटा भनेको अब दाइले मलाई क्लियर पार्नु होला, एउटा कानुन हो, कानुनले कति व्यवस्था गरेको छ, उसको अधिकारको कति के अरे सुनिश्चितता गरेको छ र त्यो कानुन कति इमान्दार साथ कार्यान्वयन भएको छ, एउटा कुरा हुने रहेछ। दोस्रो भनेको शासन हो। यो शासन सबैमा एउटा चाहना आकाङ्क्षा जसको पनि हुन्छ। शासन सत्तामा ती मार्जिनलाइज कमिटीको त्यो वर्गको कति सहभागिता छ भन्ने कुराहरू एउटा खोज्छ। अर्को चाहिँ प्रशासन, कानुन, शासन र प्रशासन, यो तिनवटा कुरा चाहिँ खोज्ने रहेछन् के। हेर्नुहोस् है, यो कुरा चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि तपाईँले कानुनकै कुराहरू गर्दाखेरि कानुनले त अहिले त म त संविधानलाई टेकेर त म त आफ्नो कुरा उठाउन सक्छु नि त। कानुनले मलाई अधिकार दिएको छ, त्यो कानुन अधिकार अनुसार त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ भनेर त अब त्यो त हाम्रो एउटा ठुलो इन्स्ट्रुमेन्ट जस्तो त भइहाल्यो नि होइन, त्यो त एउटा छ नै। तर मलाई अहिले हेर्नुहोस् है, यो संहितामा गइसकेपछि स्थानीय निकायको कुरा तपाईँ गर्नुहुन्छ भने सहभागिता महिलाको पनि भयो, दलितको पनि भयो, तर त्यहाँ अहिले चाहिँ पहिला जति उनीहरूको चाहिँ एउटा लक्षित कार्यक्रमहरू थियो, जुन खालको एउटा उनीहरूको मुद्दाहरू थियो, त्यो मुद्दा अहिले उनीहरूको प्रायोरिटीमा पर्दैन हेर्नुहोस् स्थानीयमा। र अर्को कुरा मैले अघि पनि भने सहभागिताको कुरा मात्रै होइन कि अहिले तपाईँको सहभागिता, मैले सहभागिता खोज्ने भनेको मैले सम्मानजनक सहभागिता हो कि खोज्ने, त दलित भइस् त महिला भएर सहभागिता भइस् भन्ने होइन कि म यो देशको नागरिक हुँ, त्यस कारणले गर्दाखेरि मेरो सहभागिता अरू पुरुष र मेरो समान सहभागिता छ भन्ने मैले सम्मान पाउनु पर्यो, न कि म चाहिँ दलित र महिला भएको कारणले तैँले सहभागिता भई भन्ने होइन है। अर्को कुरा चाहिँ मैले चाहिँ हरेक मेरो निर्णायक ठाउँमा मेरो सम्मानजनक अथवा अर्थपूर्ण मेरो सहभागिता छ कि छैन भन्ने कुरा मैले त्यो पनि खोज्ने हो। त्यस कारणले गर्दाखेरि सहभागिता मात्रै इनफ होइन भन्ने कुरा चाहिँ म त्यो भन्न चाहन्छु। र कानुनको रूपमा त अब संविधानले नै व्यवस्था गरे अनुसार त अब त्यसलाई टेकेर हामी जाने कुरा त त्यो त छँदैछ।
खालि मैले यसमा एउटा फुटनोट मात्रै तपाईँले प्रश्न गर्नुभन्दा एउटा चाहिँ अघि फेरि पनि दोहोऱ्याएर भनिराख्ने कुरा चाहिँ के भने त्यो कानुन अथवा व्यवस्था त्यो नीति नियम छ भन्ने पर्याप्त छैन, त्यसलाई संरचना र प्रक्रिया एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो संरचना र प्रक्रिया पनि आफैमा समावेशी हुनुपर्छ, त्यहाँतिर उन्मुख कति छौँ भनेर हेर्ने एउटा कुरा हो। पहिलो कुरा चाहिँ मेरो विचारमा त्यो एकदम महत्त्वपूर्ण होला जस्तो लाग्छ। अनि त्यसले गर्दा त्यो वृद्धि पनि समावेशी वृद्धि सम्भव गराउला अथवा त्यो लाभको बाँडफाँड पनि तपाईँको समावेशी गराउला। अब अर्को चाहिँ सबभन्दा हाम्रोमा विडम्बना चाहिँ के छ, हामीले भन्न त घर घरमा सिंहदरबार त भनेर भन्यौँ होइन। अब अहिले हामीलाई यो वास्तवमा संविधानले परिकल्पना गरेका कतिपय कुराहरू लागू गर्नलाई चाहिँ हामीलाई अप्ठ्यारो चाहिँ के हो भने नि, अब हिजो हाम्रो भनौँ न उदाहरणको लागि एउटा मात्रै उदाहरण, जनप्रतिनिधि सङ्ख्याहरू राज्य चाहिँ जनताबाट टाढा भएको छ, पहिलाभन्दा टाढा भएको छ। त्यो कसरी भन्दाखेरि मूल रूपमा हिजो एउटा गाविसमा तपाईँको 47 जना होइन प्रतिनिधिहरू हुन्थे, हेर्नुहोस् है एउटा गाविसमा। अहिले के भएको छ, त्यो एउटा गाविस त एउटा वार्ड भएको छ, जम्मा त्यहाँ 5 जना प्रतिनिधि हुन्छन्। हेर्नुहोस् न, अब जनप्रतिनिधि मार्फत राज्यबाट राज्यको नजिक हुने हो नि त, राज्य र तपाईँको चाहिँ जनतालाई जोड्ने कडी भने त त्यही जनप्रतिनिधिहरू नै हुन्। तर के भएको छ, हिजो 47 जना जनप्रतिनिधि भएको ठाउँमा आज जम्मा 5 जना मात्रै छ। अब त्यसले गर्दाखेरि त्यो कतिपय अवस्थामा चाहिँ जनताहरूको त्यो माग, उहाँहरूको त्यो आकाङ्क्षाहरूलाई प्रतिनिधित्व गरेर माथिसम्म पुर्याउन अथवा त्यो सञ्चार गर्नका लागि पनि अप्ठ्यारा छन्। त्यो एकदमै व्यवहारिक अप्ठ्यारा हो, यसका कानुनी पाटा होला नि, तर व्यवहारिक अप्ठ्यारा त्यहाँ पनि छन्। अनि अर्को कुरा चाहिँ यो सबै हुनमा महत्त्वपूर्ण एउटा कुरा चाहिँ के भने त्यो ट्रस्ट भन्ने हुन्छ क्या होइन। अहिले हाम्रो समस्या चाहिँ त्यो इन्स्टिट्युसनहरूले, नेता, पार्टी, सरकारहरूले चाहिँ विश्वास एकदम नै गुमाइरहेको अवस्था छ। त्यो विश्वास गुमाइसकेपछि के हुन्छ, तपाईँले राम्रो कामै गर्न खोजे पनि अथवा चाहिँ त्यो राम्रो काम गर्नका लागि तपाईँलाई जुन एउटा चाहिँ अवधि चाहिन्छ त्यो पनि प्राप्त हुँदैन क्या, न नेतालाई प्राप्त हुन्छ, न पार्टीहरूलाई प्राप्त हुन्छ, न तपाईँको चाहिँ सरकारलाई प्राप्त हुन्छ। नेताहरूले योभन्दा अगाडिको सेसनमा यहाँ आउनुभयो होइन, आफ्नो हिसाबले क्लेम गर्नुभयो, अरूभन्दा म अब्बल छु नि भन्नुभयो, तर मूल रूपमा कुरा के हो भने अनि हामी त्यहाँ बसिराख्दाखेरि चाहिँ हामी कतिको कुरा पत्याउँछौँ क्या उहाँहरूको होइन, त्यो चाहिँ प्रमुख कुरा हो।
हजुर, मेरो प्रश्न चाहिँ यो हाम्रो अधिकार प्राप्तिको आन्दोलनमा, किन हामीले जनसङ्घर्ष धेरै देख्यौँ कि 7 सालदेखि जनसङ्घर्ष भइरहेछ, हरेक कुरा केही कुरा प्राप्ति नागरिक अधिकारको प्राप्तिको लागि नि जनसङ्घर्ष नै गर्नु परेको छ। यो सवालमा चाहिँ नि गणतन्त्रपछिको नेपालमा हामीलाई कानुनले कति टेको दिएको छ ताकि हामी फेरि सडकमा जुन हिंसाको एउटा हिंसा निम्त्याउने एउटा माध्यम पनि हो त्यहाँनिर, त्यसलाई चाहिँ नि हामीले अलिकति पर धकेलेर होइन सिस्टमेटिक तरिकाले हामी चाहिँ नि अब कानुनबाटै यसको समाधान गर्न सक्छौँ भन्ने कुरा चाहिँ कति गर्न सकेका छौँ, त्यो प्रावधान कति ल्याउन सकेका छौँ?
यो एकदमै उचित प्रश्न हो। हेर्नुहोस्, कुरा के हो भने अघि उतापट्टि म राष्ट्रवादी होइन भनेर खगेन्द्रजीले, मेरा मित्र हुनुहुन्छ, उहाँले चाहिँ बोलिरहँदाखेरि एउटा कुरा भन्नुभएको थियो, संविधान बन्दैको अवस्थामा आधा मुलुक चाहिँ के छ भने योसँग असहमत हुँदै थियो, त्यो बलजफ्ती लिएर आइयो भन्ने खालको उहाँहरूले चाहिँ राख्नु भएको थियो। तर सँगसँगै एउटा कुरा म के भन्छु भन्नुहुन्छ भने त्यो ठिक हो, त्यो बेलामा के छ भने केही मधेस केन्द्रित दलका नेताहरूले संविधान सभा छोडेर पनि जानुभएको थियो। त्यस कारणले गर्दाखेरि त्यो नहुँदो हो भने त खोडे हुँदो होइन होला भन्ने हामीलाई पनि लाग्छ। त्यो आफ्नो ठाउँमा छँदैछ। तर त्यति भन्दा भन्दै पनि के छ भन्नुहुन्छ भने त्यसपछि भएका विकासक्रमले के देखाइरहेछ भन्नुहुन्छ भने चरणबद्ध विकासमा निर्वाचन भयो र निर्वाचनमा सबैले भाग लिनुभयो, सबैले भाग लिनुभयो र चाहिँ निर्वाचनपछि अहिले सबैजना नै यो शासन, उहाँले शासन भन्नुभयो, प्रशासन भन्नु, जेसुकै भन्नुहोस्, त्यसमा सबैको सहभागिता चाहिँ अहिले भएको छ। त्यो एउटा विकासक्रमको एउटा चाहिँ त्यो कानुन बमोजिम भएका राजकीय अथवा शासकीय प्रबन्धभित्र सबैजना आउन मन्जुर गर्नुभएको छ। त्यो मैले राम्रो चाहिँ एउटा चाहिँ लक्षण देखाएको छु। तर त्यो भनेको मतलब के छ भन्दाखेरि जुन उहाँहरूको माग थियो त्यो उहाँहरूले छोड्नु भएको छ त भन्दा त त्यो त छोड्नु भएको छैन। उहाँहरू अझै भन्दै हुनुहुन्छ हामी विभेदमा छौँ, हामीले भनेको अनुसार संविधान भएको छैन, संविधान संशोधन गरियोस्। अब के भयो भने संविधान च्यातियोस् भन्ने ठाउँबाट संविधान संशोधन गरियोस् भन्नेमा पुगेको छ र यो अत्यन्तै राम्रो हो। कानुनको आँखाबाटै भन्नुहुन्छ भने उहाँहरूको मागलाई संविधान संशोधन गरेर पुरा गर्न सकिने अवस्थामा हामी पुगेका छौँ। अब त्यो कुरा हामी गर्छौँ कि गर्दैनौँ फेरि त्यो अर्को प्रश्न छ, त्यसलाई मैले यत्तिकै राखेँ। अर्को एउटा प्रश्न म सँगसँगै जोडेर के भन्न चाहन्छु भने अघि हाम्रो दुर्गा म्याडमले भन्नुभयो कि हामीहरूको देखाउने समावेशिता, त्यसरी मैले बुझेँ, देखाउने समावेशिता कि सम्मानजनक हाम्रो चाहिँ उपस्थिति भन्नुभयो। म तपाईँहरूलाई एउटा स्मरण गरौँ, संविधान सभामा 33% महिलालाई पुर्याउने कारणले गर्दा भन्न त भनियो, कसैको चाहिँ छोरी ल्याएछ, कसैको पत्नी ल्याएछ, कसैको के ल्याएछ, कसैको के ल्याएछ, त यस स्थितिमा त्यो महिलाहरूलाई चाहिँ त्यहाँ कुनै रोल हुन्छ, भूमिका हुन्छ भनियो। होइन, त्यहाँ म साक्षी छु। विभिन्न ठाउँमा जहाँ महिलाको हक अधिकारको कुराहरू आउँछ त्यहाँ सामूहिक रूपमा उहाँहरूको एक्सेस छ, जबरजस्त उहाँहरूको चाहिँ के छ भने इफेक्टिभनेस छ, प्रभावकारिता छ। किन भन्नुहुन्छ भने म कैयन उदाहरणहरू त्यो दिन सक्छु। महिलाहरूको हक हितमा प्रतिकूल पर्ने कुनै पनि कुराहरू आयो भने उहाँहरूले त्यसमा चाहिँ सामूहिक रूपमा हस्तक्षेप गर्नुभएको छ,
पार्टी भन्नुभएको छैन, परिवार भन्नुभएको छ।
भन्नुभएको छैन। यो अक्रस the party महिलाहरूले आफ्नो हकहितका निम्ति जबरजस्त लडाइँ संसदभित्र गरेको हुनुहुन्छ। र म यहाँ जति पनि महिला सुनिरहनु भएको छ, महिलाहरूको जुनसुकै ढङ्गले त्यहाँ उपस्थिति होस्, त्यो उपस्थिति चाहिँ के छ भने सकारात्मक छ। एक, त्यसै गरेर दलितहरूको हकहितमा, आदिवासी जनजातिको हकहितमा, मधेसी जनताको हकहितमा, यो अल्पसङ्ख्यकको हकहितमा जुन जुन क्लस्टरबाट त्यहाँ पुग्नु भएको छ उहाँहरूले जबरजस्त हस्तक्षेप गर्नुभएको छ। र तपाईँले एउटा परिणाम भन्छु म, अरू कुरा छोड्नुहोस्, नेपाली कङ्ग्रेसले यसपटक त्यो दबाबमा तपाईँको के छ भने 8वटा क्लस्टरबाट चाहिँ के छ भने सहमहामन्त्री, त्यो अर्थात् त्यो पदाधिकारीको पद चाहिँ के छ भने सिर्जना गर्नु पर्यो। यो तपाईँको यसरी हुन्छ समाजको विकास, यसरी चाहिँ म राख्न चाहन्छु।
धन्यवाद। एउटा जानकारी गराउन चाहन्छु, मैले कार्यक्रम 2:10 सुरु गरेको थिएँ, 3:10 छोड्छु है, किन अधिकारको कुरा भइरहेछ। म अब म्याक्सिमम् दुईवटा क्वेसन लिन्छु, त्यसपछि एउटा क्वेसनको मैले राख्नुपर्ने हुन्छ र 2 बजे 3:10 म कार्यक्रम बन्द गर्छु। हजुर, तपाईँले एकदम छोटकरीमा, जसरी म समयको दबाबमा छु तपाईँ पनि दबाबमा बसिदिनुहोस्,
धन्यवाद समयको लागि। पहिला त हाम्रो समाज चाहिँ गणतन्त्र पछाडिको समाज हामीले सोचे जस्तो कल्पे जस्तो बनिरहेकै छैन। अब हामीले जुन म चाहिँ एज अ दर्शकको रूपमा आउँदाखेरि मैले यो समाजकै विवेचना हुन्छ होला, करिब करिब एक दशक पछाडिको जुन समाजमा हामी जिरहेका छौँ, हामीलाई चाहिँ नेताहरूले भने जस्तो, संविधानले सोझा के अरे देखाए जस्तो बाटोमा हाम्रो समाज हिँडेकै छैन। जस्तो म उदाहरणको लागि हाम्रो समाजमा युद्ध त सिद्धिएको छ, झन् शीतयुद्ध कडा जटिल डरलाग्दो बन्दै गएको जस्तो देखिन्छ। छिमेकमा गुरुङ छ, म बाहुन छु, म प्रति विश्वास छैन। छिमेकमा क्रिस्चियन छ, बुद्धिस्ट छ, म हिन्दू छु, मेरो उनीहरूप्रति विश्वास घट्दै गएको हो कि जस्तो देखिन्छ। र महिलाहरू पुरुषहरूको बिचको चाहिँ र दलितहरू आदिवासीहरूको अधिकारको लागि लडेको लडाइँमा उनीहरू आफू पनि आफ्नो अधिकारको लागि पाउने कुरामा चाहिँ हामीले लडेको लडाइँले चाहिँ यहाँसम्म लिएर आउँछ, यस्तो जटिलतामा छोड्छ जस्तो उनीहरू पनि धर्ममै रहेको जस्तो देखिन्छ। अब अहिले हेरौँ न, राजा छैन तर राजा जस्तै हुन खोजेको राष्ट्रपति छ। अब हाम्रो पञ्च छैनन् तर पञ्च जस्तै हुन खोजेको हाम्रा सांसद छन् नि त। अनि त्यो तल्लो तहमा हेर्नुभयो भने अहिले भत्ता खाने र सत्तामा मोज गर्ने व्यवस्था ल्याउन खोजेको हो कि गणतन्त्रले भन्ने जस्तो त हामीले स्थानीय तहमै हेरेर देख्छौँ नि।
छोटो गरिदिनुहोस् न।
त्यसैले यो समाज हामीले भने जस्तो बन्न सकेको छैन र गणतन्त्र पछाडि हामीले चाहिँ सुनिश्चित भएर निडर निसङ्कोच बोल्न सक्ने वातावरण पनि छैन। जस्तो मिडियाहरूलाई पनि त धेरै थ्रेट छ अहिले, अधिकारकर्मीहरूलाई पनि त धेरै थ्रेट छ अहिले। अपराधहरूको कुरा गर्नुहुन्छ भने हामीले बलात्कारकै मुद्दामा पनि त र गोविन्द केसीले जस्तो उठाएका जनजीविकाको, जनताको, छोराछोरीको शिक्षाको हकको मुद्दामा पनि त हामी नै पीडित छौँ। कसरी समाज हामीले सोचे जस्तो छ?
धन्यवाद, धन्यवाद,
यो समाज हामीले गणतन्त्रमा चाहे जस्तो छैन।
धन्यवाद। अर्को एउटा प्रश्न लिन्छु म, यतापट्टि जाउँ न, यतापट्टि, यतापट्टि, यो रहमा। हजुर, छोटोमा भन्नुहोस् है।
हेलो, मेरो नाम, हजुर, मेरो नाम विमल कुमार हो। म यहीँको पोखराको लोकल बासिन्दा हो। जस्तो अहिले हाम्रो जुन एउटा नारीको एउटा निर्मला पन्त भन्ने एउटा बहिनीको हत्या भयो, अझसम्म अपराधी पत्ता लगाउन सकेको छैन र हामीले किन नेताहरूले अहिलेसम्म न्याय एउटा जस्टिस किन जनताले पाइरहेको छैन, किन सर्वसाधारण व्यक्तिले यो मेरो देश नेपाल हो भन्न सकेको छैन? यहाँ जहिले पनि आतङ्क या ठुला बडा पहुँचवाला पैसावालाको मात्रै पावरले यो देश चलेको छ। यहाँ जनताको मनस्थिति के छ, जनताले के चाहन्छन्, कुनै पनि यहाँ तपाईँको वास्ता छैन। सबैलाई आफ्नो स्वार्थ सिद्ध गर्नु बाहेक यहाँ कसैलाई केही मतलब छैन। त्यसरी देशको उन्नति हामीले पोजिटिभ रूपले कहिले देख्न सकिन्छ, नेताहरू स्वच्छ छवि भएर कहिले आउने चाहन्छन्, म त्यही चाहन्छु।
धन्यवाद।
धन्यवाद।
म एउटा अन्तिम प्रश्न लिन्छु, तर महिलाबाट मात्रै। कोही महिला मित्र हुनुहुन्छ जसको मनमा खुल्दुली छ, उहाँले सोध्न सक्नुहुन्छ, होइन भने दुईटै प्रश्नमा म रोक्छु। कोही हुनुहुन्छ? ओके, हुनुहुन्न। धन्यवाद। दुईजना प्रश्नभन्दा पनि टिप्पणी र अनुभूति जस्तो आयो। उहाँहरूकै अनुभूतिसँग जोडेर मलाई सोध्न मन लाग्यो। राधेश्यामजीबाट सुरु गर्छु म। यो हाम्रो गणतन्त्र नेपालको चिन्तनको धार, चाहे त्यो राजनीतिक तहमा होस्, चाहे त्यो विधायिकाको तहमा होस्, होइन, चाहे त्यो समाजको, हाम्रो नागरिक समाजको स्तरमा होस्, त्यो चाहिँ नि त्यहाँ बहुलवादी चिन्तन तपाईँ पाउनुहुन्छ कि पाउनुहुन्न, अथवा अहिले पनि हामी एक खालको होमोजेनियस टाइपको चाहिँ नि चिन्तन हामी चाहिँ प्रभावी भएको देख्छौँ, जसले गर्दा यो खालको अनुभूतिहरू चाहिँ म्याक्सिमम बढेको हुन्छ।
तपाईँले एकदमै ठिक कुरा गर्नुभयो। हेर्नुहोस्, कुरा के छ भन्नुहुन्छ भने ओभरनाइट माइन्डसेट चेन्ज हुँदैन। हामी हाम्रा घरकै कुराहरू लिनुहोस्, हाम्रा आखिर हामीहरू चाहिँ के छ भने यस समाजका चाहिँ उत्पत्ति हौँ। समाजमा हामीले हरेक दिन गर्ने कुराहरू, हामीले व्यवहारमा गर्ने कुराहरू, जस्तो उदाहरणको लागि भन्नुहोस्, हामी एउटा माथिल्लो वर्ग, माथिल्लो जातमा जन्मेका छौँ। हामीले घरमा आएका दलितसँग कस्तो व्यवहार गर्छौँ, त्यो के संविधानले चाहिँ उ गर्न सक्छ? कानुनले बनाएर मात्रै हुन्छ? उसले त कतिसम्म भनिसकेको छ भने एकदमै दण्डनीय हुन्छ भनेर भनिसक्यो। तर त्यो परिवर्तनलाई चाहिँ के छ भने हामीले आत्मसात त्यहाँबाट चाहिँ आउँदाखेरि यो चाहिँ के छ भने प्रश्नहरू आइरहँदाखेरि नेता भएनन्, नेता भएनन्, यसो भएन, सांसद भएन, उसो भएन, यसो भएन भनिरहँदाखेरि हामीले ती कुराहरूलाई जुन चाहिँ यो चाहिँ प्रगतिशील कदम त हो नि, तर प्रगतिशील कदमलाई हामी स्वीकारिरहेको छैनौँ घर घरमा। यो त प्रश्न आयो नि। त्यसै गरेर तपाईँको के छ भन्नुहुन्छ भने अब हामीले हिजो राजाले भनेकै हो, एक भाषा एक भेष, हाम्रो राजा हाम्रो देश, नेतृत्व चाहिँ एकजना राजाको भए पुग्छ भनेकै हो। पुग्यो? पुगेन। एक भाषा एक भेषले मन्जुर भयो? भएन। त के हो भने हाम्रो देशमा विविध जाति छन्, विविध धर्मावलम्बी छन्, विविध चाहिँ के छ भनेदेखि चाहिँ भाषाभाषी छन्। त्यस कारणले गर्दाखेरि तलको मान्छेको एक किसिमको चाहिँ चलन छ, हामी माथिको मान्छेको एक किसिमको चलन छ, अझ हिमालमा बस्नेहरूको अर्को किसिमको चलन छ। ती सबै यो नेपालको त के भने सौन्दर्यको प्रतीक हो भनेर मन्जुर गऱ्यौँ, तपाईँको गणतन्त्रपछिको नेपाल चाहिँ अग्रगामी दिशामा जान्छ। होइन, हामीले त्यो कुरालाई स्वीकार गरेनौँ। जस्तो उहाँले भर्खरै भन्नुभयो के छ भनेदेखि मेरो छेउको गुरुङ र म चाहिँ के छ भने एकअर्कामा चाहिँ डराएर बस्न थाल्यौँ। म चाहिँ के छ भने हिन्दू छु, अर्को बुद्ध छ, उता क्रिस्चियन छ भन्दाखेरि म डराएर चाहिँ एकअर्कामा सशङ्कित हुन्छौँ। त्यो होइन कुरा। कुरा के हो भन्नुहुन्छ भने हामीले सिर्जना गर्ने खोजेको जुन समाज हो त्यो के भयरहित समाज हुनुपर्छ र त्यो संविधानले चाहिँ त ग्यारेन्टी गरेको छ। तर संविधानको त्यो कुरा लागू गर्नलाई तपाईँ हामीबाटै सुरु हुनुपर्ने कुरा चाहिँ हामी लागू गर्न सकिरहेको छैनौँ, यो पनि विचार गरौँ। शासकीय प्रबन्धमा शासकीय दृष्टिकोणबाट, समाजशास्त्रीय दृष्टिकोणबाट धेरै छलफल गर्न सकिएला, तर सुरुवात कहाँबाट सुरु गर्ने हो? ठिक छ, त्यहाँ भएका विकृतिलाई हामी हटाउन कोसिस गर्छौँ, हामी लाग्छौँ, तर आफैमा भएको विकृति कसले सच्याइदिने हो त्यो पनि हामीहरू चाहिँ मनन गरौँ, यति मात्रै भन्छु।
हजुर सुरेश सर।
हस्, धन्यवाद। खालि मैले तपाईँको गणतन्त्र अगाडि र गणतन्त्र पछाडिको चाहिँ यो आन्दोलनहरू, अधिकारको आन्दोलनहरूको एउटा संरचनामा देखिएको थोरै फेरबदल चाहिँ के हो भने पहिला चाहिँ त्यो दलगत र खास पार्टीगत हुन्थ्यो भने अहिले चाहिँ त्यो विषयगत मुद्दाहरूमा चाहिँ त्यो सबै मानिसहरू एक ठाउँमा आउने खालको वातावरण बन्दै गएको छ। यो सामाजिक आन्दोलनहरूको चरित्र अलिकति त्यसरी बदलेको छ, नम्बर एक। नम्बर दुई, अघि भनेको जस्तो फेरि पनि हामीले लोकतन्त्र, अघि भनेको गणतन्त्र मात्रै होइन, हामीले लोकतान्त्रिक गणतन्त्र कुरा गरेर आयौँ। अनि लोकतान्त्रिक गणतन्त्र जति बेला चाहिँ सफल हुन्छ, कति बेला सफल हुन्छ, जति बेला हामीसँग एकदम नै भाइब्रान्ट, एकदम नै सशक्त नागरिक आवाज, नागरिक समाजहरू छ होइन, त्यो क्रिटिकल मास भन्छौँ नि हामी, आलोचनात्मक चेत भएको नागरिकहरूको चाहिँ संयुक्त एउटा कलेक्टिभ इफोर्ट, संयुक्त प्रयास हुन्छ, त्यसपछि गणतन्त्र झन् बलियो हुँदै जाने हो। अब हाम्रोमा के छ भने कतै यो खालको आवाजहरूले हामीलाई कमजोर पार्छ कि भनेर सत्तामा पुगेका मान्छेहरू डराउन थाल्यो भने त्यसले यो गणतन्त्र, लोकतन्त्र सबै कुरालाई बिस्तार बिस्तार क्षय गर्दै जाने हो। अनि अघि उहाँले भन्नुभएको सबै कुरामा सहमत हुँदै जुन यो बहुल चरित्र छ, हामीले समावेशी भनेको खालि त्यो अघि भनेको जस्तो खास निश्चित कोटाहरू छुट्याउने मात्रै कुरा होइन, यो सेन्टिमेन्टहरू, त्यो चरित्रहरू र त्यो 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 तपाईँको त्यो एउटा प्रवृत्तिहरूलाई पनि सँगसँगै लिएर जाने भनेर भनेको हो। अनि अर्को कुरा चाहिँ मूल रूपमा हामीले वास्तवमा गणतन्त्रलाई सुनिश्चित गर्ने भनेको यो कस्तो, यो हामीले कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा कहाँ सिक्ने? संविधान पढेर सिक्ने छैन नि त। त्यसले गर्दा शिक्षा क्षेत्रको व्यापक पुनर्संरचनाबाट हामीले अबको 15 वर्षपछि गणतन्त्रका लागि, अबको 20 वर्षपछि गणतन्त्रका लागि गणतान्त्रिक चेतसहितको नागरिक त्यति बेला निर्माण गर्न सक्छौँ। त्यति बेलासम्मको लागि चाहिँ यो हाम्रो चाहिँ यो सङ्घर्षको प्रयत्नको अवधि हुनेछ।
धन्यवाद दुर्गाजी। अन्तिममा एकदमै छोटोमा बताइदिनुहोस् कि यो फेरि पनि म अधिकारसँगै जोड्छु, अधिकार प्राप्तिको आन्दोलनको चिन्तन जुन चिन्तन हुन्छ, चाहे त्यो आन्दोलनकारीबाट होस् या आन्दोलनकारीलाई सम्बोधन गर्ने तहबाट होस्, त्यो चिन्तनमा केही परिवर्तन आएको पाउनुहुन्छ
अब परिवर्तन आएको छैन भन्न पनि नसकिने, आएको छ भन्न पनि नसकिने अवस्थामा छु, परिणाम नदेखे।
परिणाम नदेखेको भएर?
म तपाईँलाई एउटा सानो भन्छु, जस्तो दलितको कुराहरू गर्दाखेरि राणा शासनमा जातका आधारमा जे भेदभाव र छुवाछुत भोगे त्यो पञ्चायतमा नि भोगे, 46 सालको प्रजातन्त्रको पुनर्बहालीपछि पनि त्यही अवस्था रह्यो र अहिले लोकतान्त्रिक गणतन्त्रमा आउँदाखेरि पनि जातका आधारमा गर्ने भेदभाव र छुवाछुत चाहिँ यथावत छ नि, हैन? मात्रामा केही कमी हुन सक्छ, तर समग्रमा हेर्दाखेरि अघि सरले उहाँले पनि भनिसक्नु भएको छ त्यो चाहिँ छ। तर मलाई लागेको के हो भन्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ हामीले महिलाको मुद्दालाई पुरुषको मुद्दा बन्न सकेन के। हेर्नुहोस्, बुझ्नुभयो त? महिलाको मुद्दा पुरुषको मुद्दै बन्न सकेन, दलितको होइन। एज मैले अहिले समाज त एज अ वुमन दलितको मुद्दा गैर दलितको मुद्दा बन्न सकेन। यो छुवाछुत जुन समाजमा हामी बसेका छौँ त्यो समाजमा जातका आधारमा भेदभाव गरेर दलितलाई जुन खालको शोषण र दमन गरिन्छ त्यो त सिङ्गो समाजलाई त्यसले असर गर्छ नि त। त्यो कुरा हामीले बुझेनौँ कि बुझेका छैनौँ कि अझै पनि भन्दाखेरि चाहिँ त्यसैले मलाई कहिले कहिले के लाग्छ भन्दाखेरि तपाईँले बुझेको अथवा तपाईँले देखेको समाज र मैले देखेको समाज फरक पनि हुनसक्छ के। मेरो भोकाइ र तपाईँको भोकाइ फरक छ नि त, होइन?
एब्सोल्युटली।
त्यसैले कहिले कहिले तपाईँ म भएर बुझिदिनुपर्छ, तपाईँले बुझ्ने कोसिस गर्नुपर्ने हुन्छ। त्यो हामीले गर्नै सकेनौँ हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि नि हामीले खोजेको समाज चाहिँ हामीले पाउन सक्यौँ। अघि उहाँ सरले उठाएको कुरा एक्ज्याक्टली मैले पनि धेरै ठाउँमा मैले त्यो पनि कुराहरू बोल्थेँ कि हामीले एकअर्कालाई विश्वासै गर्न सकेका छैनौँ। महिलाले पुरुषलाई विश्वास गर्दैन, किनभने जहिले पनि महिलालाई के भएको छ नि, यो पुरुषहरूले चाहिँ हामीलाई जहिले पनि दोस्रो दर्जाको नागरिकमा हेरे भन्ने खालको, अथवा पुरुषले मात्र के अरे सत्तामा उनीहरूको मात्रै हालिमुहाली भयो अथवा पुरुषले मात्रै महिलालाई विभेद गरे भन्ने खालको बुझाइ महिलामा छ त्यो। हेर्नुहोस् है, दलितले गैर दलित यसले मलाई त विभेद गर्छ, छुवाछुत गर्छ भन्ने दलितमा त्यो ट्रसै छैन के। हेर्नु, त्यो उनै छैन। गैर यो खालको अवस्था मधेसीले गैर मधेसीलाई अथवा के अरे क्रिस्चियनले उसलाई भने जस्तै त्यो अवस्था अहिले पनि हाम्रो समाजमा चाहिँ अलिकति अझै हामी अन्तर्घुलन हुन सक्ने, एकअर्कामा विश्वासको वातावरण पैदा हुन सकेको छैन। त्यो नहुन सक्नको कारण के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एकअर्काको मुद्दालाई एउटा सामाजिक मुद्दा पनि बन्न सकेन र हामीले एकअर्काको मुद्दालाई अपनत्व पनि हामीले गर्न सकेनौँ। सायद त्यसको परिणाम हो कि व्यवस्था परिवर्तन गरेर के गर्नुहुन्छ, दुई चारजना मात्रै सहभागी बनेर हुँदैन क्या।
धन्यवाद। हाम्रो
त्यसैले अहिले पनि मलाई हेर्नुहोस् है, महिलाको सहभागिता कुरा गर्नुहुन्छ भने हामीले थोरै महिला मात्रै आज यो के अरे यस्तो छलफलमा यही कार्यक्रममा पनि भाग लियो।
समय,
एकजना बहिनीले ठुलो अभियान चलाउनु भएको छ। हेर्नु, म तपाईँलाई भन्छु, शासनमा महिला, भाषणमा महिला, आसनमा महिला भनेर गर्नुभएको छ कि। अब भाषण गर्ने ठाउँमा पनि महिलाहरू हुनु पर्यो, आसन गर्ने ठाउँमा महिला हुनु पर्यो, शासन गर्ने ठाउँमा महिला हुनु पर्यो भने राम्रो उनले ल्याएकी छिन् कि। त्यो कुराहरू चाहिँ म यहाँहरूलाई उठाउन चाहन्छु र यो मुद्दा हामी सबैको मुद्दा बनाऊँ, यो समाजको मुद्दा हो, यो कुनै महिलाको, कुनै दलितको अथवा कुनै अरू समुदायको नभनौँ, यो मेरो मुद्दा हो, मेरो समाजको मुद्दा भनौँ भन्ने मात्रै हो मलाई चाहिँ। हस्, धन्यवाद।
धन्यवाद। यतिको यो बडा मलाई पनि गाह्रो लागेको विषयमा मैले तपाईँहरूलाई बुझ्ने गरिकन यत्र व्यक्तित्वहरूबाट कति कुराहरू निकाल्न सकिनँ भने क्षमा चाहन्छु, सकेँ भने त्यो मेरो लागि सफलताको कुरा हो।
मलाई के लाग्यो भने अन्तिममा गएर जब हामी एउटा निचोडमा पुग्नु पर्दाखेरि चाहिँ हामीसँग प्रजातन्त्र अगाडि नै थियो, लोकतन्त्र भनेर त्यसलाई भन्यौँ, त्यसपछि हामीले लोकतान्त्रिक गणतन्त्र भनेर भन्यौँ। सङ्घीयता त हामीले प्रशासनिक संरचनाको रूपमा अधिकारलाई विकेन्द्रित गर्ने रूपमा चाहिँ विकेन्द्रीकरणको उच्चतम अभ्यास अथवा त्यसलाई स्वशासन जे भन्न सक्नुहुन्छ त्यसरी अभ्यास गरेर आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा पुगेका छौँ। लोकतन्त्र र गणतन्त्र बिचको सिफ्ट भनेको पछिल्लो पटक हामीले जुन कुराकानी गऱ्यौँ त्यसबाट मलाई अलिकति बुझेअनुसार चाहिँ जब छिमेकमा उहाँले उठाएको जस्तो गुरुङले मैले मेरो बारेमा के सोध्छ भनेर चाहिँ नि बाहुनले बुझिदिने हो भने वा प्रतिपक्षले मैले गरेको कामलाई कसरी लिन्छ भनेर मात्रै सत्ता पक्षले चलिदिने हो भने होइन, तपाईँको चाहिँ एउटा व्यक्तिले अर्को पुरुष र महिलाको सवालमा पनि त्यही हो, दलित र गैर दलितको सवालमा पनि त्यही हो। एउटा पक्षले गरिरहँदाखेरि कुनै काम गरिरहँदाखेरि अर्को पक्षले के सोच्छ भनेर चाहिँ नि अगाडि नै आत्मसात गर्न सकियो भने सायद हामीले सोचेको गणतन्त्र चाहिँ नि गणतान्त्रिक समाज चाहिँ नि त्यसबाट निर्माण गर्न सक्छौँ कि भन्ने जस्तो मैले चाहिँ बुझेँ। मैले बुझाउन सकिनँ भने माफी चाहन्छु। यहाँहरूले धैर्यतापूर्वक सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र यहाँहरूलाई पनि धन्यवाद।